सो अब हामीहरूले केही वीर हस्पिटलको बारेमा दुई तीनवटा कुराहरू जान्नुपर्ने हुन्छन्। एक त फर्स्ट कुरा यो कि हाम्रो नेपालको सबभन्दा प्रथम हस्पिटल भनेर कुन हस्पिटललाई चिनिन्छन्? वीर हस्पिटल भइहाल्यो। यसको चाहिँ स्थापना कहिले भएको थियो, यानि इस्टाब्लिसमेन्ट डेट यदि कसैले सोधिरहेका छ भने, यदि हाम्रो इक्जाममा आइरहेका छ भने 1890 एडी भइहाल्यो। म भर्खरै तपाईँहरूले बुझाएको थिएँ कि यदि कुनै पनि डेट एडीमा दिएको छन् र त्यसलाई बिएसमा कन्भर्ट गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ, प्लस 57लाई एड गर्दाखेरि त्यो डेट कहाँ गइदिन्छ, बिएसमा गइदिन्छ। सिम्पली हमा एक त यो भइदियो, 1890 एडीमा वीर हस्पिटलको स्थापना भएको थियो। सँगै यदि बिएसमा क्वेसन्स आइदिँदाखेरि के भन्नुपर्ने हुन्छ, 1947 यानि 1947 बिएसमा यसको स्थापना भएको थियो। अझै के के कुरा याद राख्नुपर्ने हुन्छ कि इस्टाब्लिसमेन्ट बाई या इस्टाब्लिस्ड बाई के भन्नुपर्ने हुन्छ, वीर शमशेर। सो वीर शमशेरद्वारा यसको स्थापना गराइएको थियो। अब भइदियो के कि यसैको क्रमशः अगाडि बढ्दै जाँदाखेरि हाम्रो नेपालमा 1964 एडीमा आरडीआरएल को स्थापना भयो। आरडीआरएल को पुरा नाम हुन्छन् रोयल ड्रग रिसर्च ल्याबोरेटरी, यानि जुन क्रुड ड्रग्सबाट बन्दै गरेको मेडिसिन्सहरूको युनिटहरू थियो, सो तिनीहरूलाई अझै राम्रो स्ट्यान्डर्ड क्वालिटीको बनाउनको लागि यो के दर्ता गरियो, royal drug research laboratory. Establishment कहिले भएको थियो, 1964 एडीमा। कुन मिनिस्ट्रीको अन्डरमा, सिम्पली भन्नु पर्दाखेरि ministry of forest and soil कन्जर्भेसनमा। पुरानो कन्सेप्ट यही थियो कि जुनसुकै पनि यसबाट मेडिसिनहरू बनिरहेका छन् यो सबै कि त बोट बिरुवाहरूबाट नत्र भने जनावरको अरू अरू सोर्सबाट भएको हुनाले गर्दाखेरि यसलाई वनस्पति विभागबाट ओरिजिनेट भएको पनि बुझिन्छ। सो कहिलेकाहीँ यो पनि क्वेसन सोधिदिन्छन् कि हाम्रो फार्मेसी प्रोफेसन कहाँबाट ओरिजिनेट भएको बुझिन्छन्, सो वनस्पति विभागबाट। यति कुरा ध्यान राख्दै गर्नु। यो भइसकेपछि हेर्नु पछि पछि सबै कुराहरू सिस्टम अपडेट हुँदै गयो। अब धेरै न्यू टुल्स आउन थाल्यो, टेक्निक्स आउन थाल्यो, मान्छेहरूले पनि यो एक्सेप्ट गरिहाल्यो कि जुन हाम्रो ट्रेडिसनल सिस्टम अफ मेडिसिन चलाएर रोगहरूलाई ट्रिटमेन्ट गरिरहेका छन् या क्योर गरिरहेका छन् त्यसमा टाइम बढी लिइरहेका छन्। सो त्यसलाई अपडेटेड भर्जनमा एउटा नयाँ कन्सेप्ट आयो जसलाई हामी भन्ने गर्छौँ एलोप्याथिक सिस्टम अफ मेडिसिन। आजकलको भाषामा त्यसैले अङ्ग्रेजी औषधिहरू पनि भनेर बुझ्ने गर्छन्। यानि मेरो अहिले टाउको दुखिरहेका छन्, मलाई एकदम फास्टमा निको हुनु छ भने कुनै पनि मेडिकल स्टोरबाट यसैलाई रोक्ने गरी, यानि त्यो टाउको दुखाइ खत्तम होस् उसको लागि औषधि लिने बेलामा अब खान्छौँ र केही बेरपछि नै के भइदिन्छ, त्यो निको भइदिन्छ। यानि जुनसुकै पनि ड्रग्स केमिकलबाट डाइरेक्टली वेमा म्यानुफ्याक्चर बनिरहेका छन् या बनिरहेका छन्, सो त्यस्तालाई हामी के भनिरहेका छौँ, एलोप्याथिक सिस्टम अफ मेडिसिन। यो जुन आरडीआरएल इस्टाब्लिसमेन्ट भएको थियो 1964मा, यसैलाई इभोल्भ गराइदियो केमा, एलोप्याथिक मेडिसिन बनाउनेमा। सो यसको नाम केमा इभोल्भ गरिदियो, रोयल ड्रग लिमिटेड। हाम्रो नेपालमा पनि एउटा सरकारी कम्पनी छन् जसको नाम छ नेपाल औषधि limited, so Nepal medicine limited simply भाषामा। अब हेर्नु कि धेरैजना मान्छेलाई यो पनि थाहा हुँदैन कि हाम्रो नेपालमा पनि के छन्, एउटा सरकारी कम्पनी छन् जसले हामीहरूको लागि एलोप्याथिक मेडिसिनहरू बनाउने गर्छन्। अब मेन कारण हो के त्यसमा पोलिटिक्सहरूको, सो धेरै अन्य अन्य पनि फ्याक्टरहरू इन्फ्लुएन्स गरिराखेको हुन्छन्। हालाकि यसको बारेमा म पछि बताइदिउँला, पहिला यो कुराहरू जान्नुपर्ने हुन्छ कि जुन आरडीआरएल थियो त्यो इभोल्भ भयो रोयल ड्रग लिमिटेडमा। कहिले इभोल्भ भयो, यो हाम्रो 1972 एडीमा। कहिले भएको थियो, 1972 एडीमा। यो डेटलाई ध्यान राख्नुपर्ने हुन्छ। 1972मा के भएको थियो, आरडीआरएलले आरडीएलमा इभोल्भ भयो, यानि इभोल्भ भएर के गर्न थाल्यो, एलोप्याथिक मेडिसिन बनाउन थाल्यो। ठिक, यानि यही जुन थियो हाम्रो नेपालको फार्मास्युटिकल डेभलपमेन्ट, जुन कि स्टार्टिङमा केही राम्रो कन्सेप्ट लिएर आयो। यो जुन अब यसको हिसाबले यदि हेर्नुहुन्छ भने हाम्रो नेपालको त सबभन्दा पुरानो कम्पनी यही हुनुपर्नेछ, रोयल ड्रग लिमिटेड, तर यो किन छैन हेर्नु। यानि यो जब यसको कन्सेप्ट 1972मा आयो, यो 1972 भन्दा 2 वर्ष अघि एउटा कम्पनीले सोचिसकेका थियो। अब त्यो कम्पनीको नाम के छन्, Chemi drug industry private limited. So त्यही भएर हामीहरूले के बुझ्नुपर्ने हुन्छन्, सो क्वेसन बार बार सोधिएको हुन्छ कि which is the first pharmaceutical yeah private pharmaceutical company in Nepal. हामीहरूले के भन्नुपर्ने हुन्छ, सिडिपिएल यानि Chemi drug industry private limited. यो कहिले चाहिँ इस्टाब्लिसमेन्ट भयो, 1970 एडीमा। यो एकदम पहिला बिगिनिङ फेजको यस्तो कम्पनी थियो जसले ब्रिटिसहरू यानि जुनसुकै पनि फार्मासिस्टहरू थियो त्यो बाहिरबाट पनि हाम्रो देशको पनि फार्मासिस्टहरूले कस्तो सिस्टम अफ मेडिसिन बनाउन थाल्यो, एलोप्याथिक सिस्टम अफ मेडिसिन, जुन कि हामी आजकल पनि कन्ज्युम गरेर खाने काम गर्ने गर्छौँ। सो यो पनि खत्तम भइदियो। अब कुरा के आइदियो कि जुनसुकै पनि मेडिसिनहरू बचिरहेका छन् त्यहाँ पब्लिकसम्म पुर्याउनको लागि केही न केही त जानकार व्यक्तिहरू हुनुपर्ने हुन्छन् या तिनीहरूको लागि एउटा के हुनुपर्छन्, पसलहरू हुनुपर्ने हुन्छन्। सो एउटा रिटेलर र होलसेलरको लागि एउटा आइडियोलोजी लिएर आयो र एउटा अर्गनाइजेसनलाई दर्ता गरियो। त्यो अर्गनाइजेसनको नाम या एसोसिएसनको नाम थियो के? एनसिडिए। यो एनसिडिए अहिले पनि चलि नै रहेका हुन्छन्। यसको पुरा नाम के हुन्छ? Nepal chemist druggist association. NCDA को पुरा नाम नेपाल केमिस्ट ड्रगिस्ट एसोसिएसन। यो किन बनाइयो? किनभने अब त्यति बेला जुनसुकै पनि प्रोडक्सन युनिटहरूले एलोप्याथिक मेडिसिन्स या आयुर्वेदिक मेडिसिन या होमियोप्याथिक मेडिसिन्सहरू बनाइरहेका थियो भने सो तिनीहरूलाई एउटा प्रोपर म्यानरमा रिटेलर र होलसेलर वेमा बेचबिखन गर्नको लागि या जुनसुकै पनि कन्ज्युमरहरू छन् त्यहाँसम्म पुर्याउनको लागि एउटा यिनीहरूले एसोसिएसन दर्ता गरेका थियो। कहिले यिनीहरूले बनाइयो? 1973 एडीमा। सिम्पली भाषामा भन्दाखेरि 1972मा मैले के बताएको थिएँ, आरडिआरएलले इभोल्भ गर्यो आरडिएलमा कहिले? 1972मा। 1973मा के को स्थापना गर्यो, फर्मेसन गर्यो? Nepal chemist and druggist association. यो किन गर्यो? रिटेलिङ र होलसेलिङको लागि, जुनसुकै पनि फार्मास्युटिकल प्रडक्ट बनिरहेको थियो त्यसको। अब हेर्नु, जुन कम्पनीहरूले बनाइरहेका थिए उनीहरूले पनि एउटा अर्गनाइजेसन गठन गर्यो। त्यो अर्गनाइजेसन्सको नाम के छन्? एपोन। एपोनको पुरा नाम के हुन्छ? Association of pharmaceutical producer of Nepal. Association of pharmaceutical producer of Nepal. यानि एपोनको इस्टाब्लिसमेन्ट कहिले भएको थियो? 1990 एडीमा। सो यो सिम्पल जुनसुकै पनि हाम्रो फार्मास्युटिकल डेभलपमेन्ट थियो, यसबाट अक्सर गरेर के को कुन अर्गनाइजेसनको या कुन हस्पिटलको यो सबैहरूको निर्माण कहिले भएको थियो, इस्टाब्लिसमेन्ट डेट कहिले भएको थियो, यो सबै क्वेसन्सहरू बार बार सोधिराखेको हुन्छन्। हालाकि लास्टमा म एउटा अझै कुराहरू भनिदिन चाहन्छु कि हाम्रो नेपालमा सबभन्दा पहिला हस्पिटल फार्मेसी ल्याउने जुन हस्पिटल थियो त्यसको नाम थियो सन्त भवन हस्पिटल। त्यो 1956 एडीमा आफ्नो हस्पिटलमा के को सञ्चालन गरियो? फार्मेसीको। सो यो क्वेसन सोध्न सक्छन् कि हाम्रो नेपालमा फर्स्ट हस्पिटल सञ्चालन गर्ने हस्पिटलको नाम के हो? हामीले के भन्नुपर्ने हुन्छ? सन्त भवन हस्पिटल। कहिले गर्यो? 1956 एडीमा। सँगै एउटा अझै क्वेसन सोध्न सक्छन् कि अहिले सन्त भवन हस्पिटलको नाम के छन्? त हामीहरूलाई सबलाई थाहा हुनुपर्ने हुन्छन् कि पाटन हस्पिटललाई हामी पहिला के नाम दिएर बुझिरहेका थिए? सन्त भवन हस्पिटल। हस् त अझै पनि धेरै कुराहरू छन्। म तपाईँहरूलाई यो सबै कुन कुन एक्टहरू कहिले कहिले आयो, हाम्रो नेपालमा फार्मास्युटिकल इन्स्टिट्युसन्सहरूको स्थापना कहिले भयो, कहिलेदेखि हाम्रो नेपालमा डिप्लोमा स्तरको, ब्याचलर स्तरको, मास्टर या मतलब कि डक्टर इन फार्मेसीको यो क्लासेसहरू सञ्चालन भयो, यो सबै कुराहरू सबैको बारेमा हामी पढ्ने नै छौँ। आजको लागि यति नै। म नेक्स्ट भिडियोमा त्यो सबै कुराहरू तपाईँले बताउनेछु। धन्यवाद।